नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल जीवनका भोगाई, साहित्यिक यात्रा साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ स्टोरी टेलर इनुमा राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ म्याम।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
सो आजभोलि के कसरी दिनहरू बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ व्यस्त भन्दा पनि नर्मली आफ्नै काम विशेष होइन। आज म काम भनेको हिजो अस्ति मात्रै सक्यो, एउटा फेस्टिभल थियो, फिल्म फेस्टिभल, त्यही दौरानमा अलिक व्यस्त जस्तो। अनि त्यही सिलसिलामा अब एज अ डकुमेन्ट्री बनाउने, एज अ फोटोग्राफी स्टोरीकै कामहरूमा एज अ बिहा त गरिरहेको छु, त्यसैमा हो मेरो दैनिकी।
सो तपाईँद्वारा निर्मित भनौँ अथवा डिरेक्सन फोटोग्राफी तपाईँले धेरै जस जर्नामा तपाईँद्वारा निर्मित नै भन्न चाहेँ।
हजुर,
यस्तो धेरै अब चर्चा पायो जर्नाले। सर्वप्रथम त सबैभन्दा सुरुमा एकदमै बधाई दिन चाहेँ हामी सम्पूर्ण टिमको तर्फबाट।
धन्यवाद।
सो तपाईँको विचारमा जर्नाले यो एक किसिमको सफलता पाइसकेको छ होइन?
हजुर।
यो सफलता साथै चर्चा चाहिँ ठ्याक्कै भन्नुपर्दा के कारणले चाहिँ पाए जस्तो लाग्छ हजुरलाई?
मेरो चाहिँ यसलाई सफलता म चाहिँ मान्दिनँ, मेरो यो पहिलो कदम हो जस्तो लाग्छ होइन। मैले एज अ डकुमेन्ट्री डिरेक्सन गरेको पहिलो हो जर्ना चाहिँ, यो चाहिँ मेरो पहिलो कदम हो कि भर्खर म चाहिँ पाइला चाल्दैछु। यसलाई सफलता भन्दा पनि मेरो यो जर्नीमा चाहिँ साथ सपोर्ट गर्नेहरूको चाहिँ यो माहौल, माया चाहिँ भन्छु, साथ चाहिँ भन्छु। सो सफलता नै चाहिँ भन्नु मिल्दैन होला, जुन अलिक आफ्नो प्यासनले लागेको काममा हो नि त, जोडेकोमा चाहिँ सबैको माया हो भन्छु म चाहिँ।
सो यो स्क्रिनिङ भइसकिसकेपछि चाहिँ यो दर्शक श्रोताको हुन्छ नि प्रतिक्रियाहरू चाहिँ कस्तो पाइरहनु भएको छ?
हजुर हजुर। एकदमै राम्रो, दुवै खालको पाइरहेको छु। एक त मेरो पहिलो अनुभव हो, एक चाहिँ अडियन्स एज अ दर्शक सामु चाहिँ होइन कसरी जाने भन्ने एउटा चाहिँ बाटो चाहिँ खुल्यो होइन। आफूले गरेको काम चाहिँ आफूले त गरिराखेको भन्छ कस्तो भन्ने कुरा चाहिँ एज अ दर्शकै सामु हो नि त। सो यो फेस्टिभलहरूमा जोडिँदाखेरि चाहिँ दर्शकहरूको प्रतिक्रिया अनि त्यसमा चाहिँ गर्नुपर्ने अझ चुनौती सँगसँगै होइन, अनि सुझावहरू पनि राम्रो, अनि दुई खालकै आइरहेको थियो, अझ गर्नुपर्ने ठाउँहरू छ होइन। अनि सँगसँगै गरेको कामहरूमा चाहिँ एकदम एप्रिसिएट गर्दाखेरि चाहिँ अझ अगाडि बढ्न चाहिँ मोटिभेट हुँदो रहेछ कि, सो त्यही पाइरहेछ।
सो यो जर्ना हेरिसकेपछि चाहिँ मानिसहरूले ठ्याक्कै बुझ्नुपर्ने के त्यसको भाव हुन्छ नि, एक किसिमको भाव के छ ठ्याक्कै भन्नुपर्दा यो जर्नाको शब्द, यो शब्दको चाहिँ अलिकति तपाईँले व्याख्या गर्नुपर्दा चाहिँ अलिकति जस अलिकति हामीलाई चाहिँ स्पष्टाइदिनुहोस् न।
ओके। ए ओके, जर्ना चाहिँ मैले तराईको स्टोरीलाई विशेष लिएको छु, जहाँ चाहिँ तराईको भेगहरू त एकदम त्यो के भन्छ किसानी क्षेत्र हो नि त, किसानको क्षेत्र। सो त्यो क्रममा चाहिँ एउटा किसान परिवार, मैले कभर गरेको स्टोरीमा चाहिँ एउटा परिवारको कथा हो होइन, जो चाहिँ किसान परिवार जसको चाहिँ जग्गा जमिन छैन, तर उनीहरू चाहिँ वर्षौँदेखि अरूकै जग्गामा किसानी काम गर्ने, त्यहीँबाटको आम्दानीले परिवार पाल्ने त्यस्तो थियो। तर अहिले पछिल्लो समय जति पनि क्लाइमेट चेन्जको कुराहरू आइरहेछ नि, अब त्यसकै प्रभाव अनि मानवीय यो जति पनि को कारणले गर्दा चाहिँ त्यो जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यो ल्यान्डहरूमा चाहिँ पछि किसानी खेती हुँदैन के। सो त्यो चाहिँ अब बाढीले अनि अलिकति पानी यो पर्यावरणकै कारणले चाहिँ त्यहाँ खेती हुन छोड्छ। सो अनि त्यसमा चाहिँ अल्टरनेटिभ काम के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खोज्दै जाँदाखेरि नदीमा जुन चाहिँ अब पहाडहरूबाट होइन खोलाबाट बगाएर लिएको कोशी साइडमा चाहिँ दाउराहरू हुन्छ, अनि त्यसमा चाहिँ उहाँहरूले डुङ्गाको सहारामा चाहिँ कोशी साइड गएर जहाँ चाहिँ कोशी रिभर साइड हुन्छ त्यो ठाउँहरूमा चाहिँ गएर डुङ्गाको सहारामा चाहिँ दाउरा बटुल्ने काम गर्छ, अनि त्यसलाई चाहिँ बजारसम्म लगेर बेच्ने होइन, त्यहाँको आम्दानीले चाहिँ परिवार पाल्छ। सो यही कथालाई चाहिँ जर्ना चाहिँ मैथिली भाषा हो, अनि मेरो परिवार पात्र पनि मैथिली भाषामै बोल्नुहुन्छ। सो उहाँहरूले चाहिँ जर्ना चाहिँ हामीले कोशीबाट ल्याउने दाउरालाई चाहिँ हामी जर्ना भन्छौँ भनेको कारणले चाहिँ मैले टाइटल पनि जर्ना राखेँ, अनि पनि the firewood मान्छेलाई बुझ्न अलिकति जर्ना नयाँ शब्द भयो नि त, जो कोहीले बुझ्नलाई, अनि सो इङ्ग्लिसमा पनि the firewood भनेर राखेको छु। सो यसैको कथा हो।
तर तपाईँसँग त अरू पनि अब थुप्रै विभिन्न कथाहरू हुन सक्थ्यो, त्यस अरूको पनि अप्सन हुन्थ्यो होला, तर तपाईँले डकुमेन्ट्री बनाउँदाखेरि यही जर्नालाई नै किन छान्नुभयो होइन?
हजुर हजुर हजुर।
यो जर्नाको विषयमा अलिकति तपाईँलाई अब पर्दामा ल्याउन कतिको एक किसिमको तपाईँ जस लालायत बन्नुभयो नि त, के कारणले चाहिँ तपाईँलाई अलिकति प्रेरित गर्यो यसलाई चाहिँ पर्दामै मैले देखाउनुपर्छ भन्ने टाइपको?
मेरो काम चाहिँ योभन्दा अगाडि कथा खोज्ने कामै थियो कि। एज अ कथा खोज्ने काममा चाहिँ मैले धेरै ठाउँको कथाहरू चाहिँ रिसर्च गर्नु पर्थ्यो होइन। तराईको मात्रै नभएर पहाडको, हिमालको होइन, पश्चिमको, पूर्वको, अनि धेरै कथाहरू। अनि योभन्दा अगाडि म हेर्ने कथासँग जोडिएर चाहिँ एज अ प्रोड्युसर अनि रिसर्चरको काम गर्दा चाहिँ धेरै ठाउँको मान्छेहरूसँग भेट्ने, बोल्ने, त्यो क्रममा चाहिँ कथाहरू खोज्ने क्रमहरू चाहिँ बढ्दै गयो। अनि त्यहाँ कथाहरू धेरै समेटेका छन्, त्यो बाहेकका कथाहरू पनि अब तराईमा होइन अरू पनि थुप्रै छन् कथाहरू बनाउनु पर्छ भन्ने लागेको चाहिँ। अनि तराईमा गइसकेपछि चाहिँ एक किसिमको हामीलाई डुङ्गा भन्ने बित्तिकै हामी पनि कति यो कथा गर्दाखेरि यात्रा गरेको छौँ क्या डुङ्गामा, जो चाहिँ एकदमै डिफिकल्ट पनि हो रहेछ यात्रा गर्न। अझ त्यो तराईको यो के भन्छ बर्खा सिजनमा त एकदमै गाह्रो हुन्छ यात्रा गर्न। अनि डुङ्गा भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ त, एकदेखि अर्को ठाउँ मान्छेले ट्राभल गर्ने होइन, त्यो मुभ हुनको लागि चाहिँ सहारा चाहिँ डुङ्गा भन्ने बुझिन्छ तर्नको लागि चाहिँ खोलामा। अनि त्यहाँ चाहिँ के भेट्यो भने नौलो कुरा, डुङ्गाको सहारामा उनीहरूको चाहिँ दैनिक जीवनै त्यहीँ लगाएर होइन, एउटा डुङ्गाको सहारामा उनीहरूको चाहिँ जीविका नै नदीहरूमा खोजिरहेछ कि। अनि जहाँ चाहिँ त्यही डुङ्गाकै सहारामा दाउरा खोजेर बटुलेर अनि बजारसम्म लगेर बेच्ने जीविका गरिरहेछ। यो चाहिँ मेरो लागि नौलो भयो कि होइन। अनि तराई भनेकोदेखि हाम्रो इमेज के आउँछ, डुङ्गा आउँछ, नदी आउँछ, अनि किसानी आउँछ नि त होइन। अनि त्योलाई छोडेर हेर्दाखेरि चाहिँ डुङ्गाको यात्रामा दाउरा बटुल्ने एउटा परिवार, एउटा गाउँै भनौँ न, त्यसरी बाँचिरहेछ नि त। यो कुरा मेरो लागि नौलो भयो। सायद यही कुराले नै मलाई तान्यो होइन। म पनि आफू किसान परिवारकै हो होइन, म मेरो तर पहाड हो भूगोलको हिसाबले। अनि हामीले पनि किसानी परिवार गर्दै हुर्केको पढेको होइन किसानबाटै। अनि अहिले पछिल्लो समय जति पनि यो पर्यावरणको कुराहरू जोड्यो, त्यसको प्रभावले चाहिँ कति हाम्रो जग्गा जमिन पनि बाँझो छ होइन। तर तराईको केसमा चाहिँ बाँझो त भयो भयो, सँगसँगै बाढीहरूले होइन लगिरहेछ नि त। यस्तो क्रममा चाहिँ उहाँहरूले त्यही बाढी, त्यो भलबाढीकै उमालाई चाहिँ प्रयोग गर्नुभयो क्या एज अ नदीलाई नै, कस्तो राम्रो। अनि त्यो कुराले नै मलाई चाहिँ छोएर ल यो डकुमेन्ट्री चाहिँ मैले गर्नुपर्छ एज अ म as a story teller, as a documentary maker पहिलो प्राथमिकता चाहिँ मैले भेटिएको पनि, म त्योसँग अलिकति पहाडको भए पनि मेरो कामले गर्दाखेरि म अलिकति नजिक हुन पुगेँ नि त। सो त्यही भएर नै हो यो कथा चाहिँ मेरो पहिलो बन्न पुग्यो भनौँ न एज अ निर्देशक। हजुर
सो यो मैले अघि पनि भने, जर्नाले धेरै नै चर्चा परिचर्चा पायो होइन।
हजुर
अब Nepal international film festival NIFF, साथै कल्चरल फिल्म फेस्टिभल, उता human rights Nepal America film festival, विभिन्न अब फिल्म फेस्टिभलहरूमा चाहिँ विभिन्न जस अवार्डहरू पनि जित्न सफल भयो जर्नाले।
हजुर हजुर।
सो ओभरअल तपाईँको यो फिल्म फेस्टिभलको अनुभव साथै जर्नी चाहिँ कस्तो रह्यो, थोरै बताइदिनुहोस् न।
यो चाहिँ सोचेको भन्दा फरक। मैले यो कथा बनाउँदै गर्दाखेरि मैले फेस्टिभलमा गएर मैले अवार्ड पाउँछु मेरो त्यो सोचले गरेको होइन कि। म चाहिँ एज अ पर्दाभन्दा पछाडिको पात्रहरू होइन, मान्छेहरूको कथा चाहिँ एज अ लेखेर हुन्छ कि फोटोग्राफीबाट हुन्छ कि एज अ त्यसमा पनि भन्न नसकेको कुराहरू चाहिँ भिडियोमा होइन, जुन चाहिँ डकुमेन्ट्रीको फर्म प्रयोग गरेर कसरी भन्न सकिन्छ भन्ने त्यो अभ्यासमै छु कि। त्यो क्रममा चाहिँ मैले यो डकुमेन्ट्री बनाएँ। अनि मैले त्यतिन्जेल सोचेको थिइनँ कि फेस्टिभलमा पठाउँछु, मलाई त आइडिया पनि थिएन कि फेस्टिभलहरू चाहिँ देखिराखेको। अनि प्रत्यक्ष म सहभागी चाहिँ भएको थिइनँ, गएर एज अ दर्शक मैले अनलाइन थ्रुहरू जति पनि हेर्न मिल्थ्यो त्यसरी हेरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ युट्युबभन्दा बाहिरको होइन, जहाँ चाहिँ युट्युबहरूमा जति पनि अनलाइनहरू प्लेटफर्म छ त्यहाँ हेर्न नसकिने फिल्महरू चाहिँ त्यहाँ हेर्न पाइने त्यो लोभ हुन्थ्यो, एक किसिमको ऊ चाहिँ थियो।
अहँ,
अनि त्यसरी बनाएको थिइनँ। अनि बनाइसकेपछि चाहिँ मेरो साथीहरूले सजेस्ट गर्यो कि फेस्टिभलहरूमा अप्लाई गर भनेर भन्यो साथीहरूले देखिसकेपछि।
अहँ,
अनि ह्युमन राइट्समा चाहिँ नन कम्पिटिसनमा थियो होइन, मेरो पहिलो स्क्रिनिङ उहाँहरूले स्क्रिनिङ गरिदिनु भएको थियो। त्यो देखिसकेपछि चाहिँ मेरो साथीभाइहरूले पनि सजेस्ट गर्यो कि यसलाई चाहिँ अरू फेस्टिभलमा पनि एप्लाई गर भनेर।
अहँ,
सो मैले एप्लाई पनि गरेँ। अनि मैले निफमा चाहिँ योभन्दा एक वर्ष अगाडि एप्लाई गरेको थिएँ कि, अनि अनलाइन थियो, मैले अप्लाई गरेँ भनेर म ढुक्क भएँ।
उहुँ,
पछि सेलेक्सनको लिस्टहरू आयो, मेरो देखिनँ कि मेरो कसरी सेलेक्सन भएन भने थोरै दुःख चाहिँ भयो होइन।
अहँ, अहँ,
यसो हेरेको त मेरो त सबमिटै नभएको रहेछ। त्यो अनलाइन फर्ममा पहिलोचोटिको अनुभव, सबै सेलेक्सन गरेँ, सबमिट हुन चाहिँ बाँकी पेन्डिङमा रहेछ कि।
ए
अनि त्यो वर्ष त्यतिको भयो।
ए
अनि नेक्स्ट इयर चाहिँ गर्छु भन्ने भयो होइन, एक वर्ष त्यत्तिकै भयो।
अहँ,
अनि नेक्स्ट इयर चाहिँ अलिकति प्र्याक्टिस पनि भयो, थाहा भयो अनलाइन कसरी अप्लाई गर्ने भन्ने कुरा।
अहँ,
सो नेफमा गरेँ। अनि त्यसपछि कल्चरलमा पनि गरेँ, अनि अर्को अमेरिकन भन्नेमा पनि थियो। अनि मेरो चाहिँ त्यहाँ चाहिँ मेरो टार्गेट भनेको चाहिँ मैले त्यो फेस्टिभलमा पठाएँ भने यदि स्क्रिनिङ भयो भने मेरो काम चाहिँ दर्शकहरूलाई देखाउन पाउँछु, मेरो दर्शकसँगको एउटा सम्बन्ध होइन जोडिन्छ होइन, इन्टरेक्ट गर्ने एउटा ठाउँ बन्छ भनेर सोचेर गएको थिएँ।
उहुँ, उहुँ, उहुँ,
अनि फाइनली नेफमा चाहिँ अवार्ड पनि दिनुभयो। अनि म यो स्क्रिनिङको बेलामा म कामको सिलसिलामा काठमाडौँ बाहिर थिएँ, त्यो भएर स्क्रिनिङको बेला सहभागी हुन पाइनँ।
उहुँ, उहुँ,
अनि जुन दर्शकहरूसँगको इन्टरेक्सन Q&A session थियो त्यहाँ पनि सहभागी हुन पाइनँ कि।
उहुँ,
अनि प्रदर्शन चाहिँ भयो। अनि पछि म काठमाडौँ आइसकेपछि चाहिँ क्लोजिङ सेरेमनीको चाहिँ निमन्त्रणा थियो कि हामी as a film maker documentary मेकरहरूलाई चाहिँ।
अहँ,
अनि त्यो क्लोजिङ प्रोग्राममा चाहिँ ल जाऊँ न त, मेरो आज अब अरू बेला नआए पनि जाऊँ भनेर गयो।
उहुँ,
अनि मलाई एक मनमा पनि थिएन कि एज अ मेरो डकुमेन्ट्री विनर हुन्छ भनेर।
उहुँ,
अनि गएको 5 मिनटमै नाम मेन्सन गर्नुभयो कि एज अ झरना डकुमेन्ट्री चाहिँ बेस्ट नेसनल अवार्डमा भनेर नेफमा।
उहुँ,
अनि मलाई त सपना जस्तै लाग्यो कि, एकछिन त म होल्ड भएँ।
अहँ,
अनि जब त्यो त्यस पछाडि सँगै मेरो नाम मेन्सन गरिसकेपछि ए हो रहेछ भन्ने खालको कन्फर्म भयो कि मेरै डकुमेन्ट्री रहेछ भन्ने भयो कि। त्यो चाहिँ एकदम सरप्राइजले थियो मेरो लागि। अनि एकदम त्यो स्पेसल मोमेन्ट जस्तो भएको थियो कि।
उहुँ,
अनि सोचेको भन्दा धेरै अनि राम्रो एप्रिसिएट गरिदिनु भएछ भन्ने भयो।
उहुँ, उहुँ,
अनि त्यो सँगसँगै अनि अवार्ड लिँदा लिँदै जिम्मेवारी पनि भार भयो कि ला मैले त मेरो इन्ट्रेस्ट सँगसँगै मैले गर्नुपर्ने काम मैले मन लागेर गरिराखेकोमा अरूले अब चाहिँ जिम्मेवारी थपिदिनु भयो है भन्ने खालको फिल भयो कि।
अहँ, उहुँ,
ए कति भारी, ल मैले त काम गर्नु धेरै छ, मैले अझ गर्नुपर्छ भन्ने खालको भएको थियो कि। अनि सँगसँगै फेरि कल्चरलमा पनि त्यस्तै भयो, सँगसँगै थियो, कति 15-20 दिनको फरकमा थियो फेस्टिभल।
उहुँ,
सो त्यहाँ पनि अब नेसनल स्पेसल मेन्सन अवार्डमा अनाउन्स गरिदिनु भयो, त्यो पनि सरप्राइजली नै भयो कि।
उहुँ, अहँ,
अनि अझ अनि त्यो जिम्मेवारी अझ मैले काम गर्नुपर्छ, म यहाँ रोकिनु हुँदैन होइन, अरू यो चाहिँ मेरो मलाई जिम्मेवारी दिनुभएको छ भन्ने भयो।
अहँ,
अनि पहिलो डकुमेन्ट्री पहिलो अनुभवमा अझ दर्शकहरूसँग चाहिँ त्यहाँसम्म उपस्थित हुँदा चाहिँ खुसी लागेको थियो।
उहुँ,
हजुर, त्यसले चाहिँ अझ मोटिभेट गर्दो रहेछ काम गर्नलाई।
अहँ, उहुँ। सो यो जर्नालाई लिएर चाहिँ तपाईँले अब डकुमेन्ट्री मेकरको यो फिल्डमा चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ भावी दिनहरूमा चाहिँ?
हजुर। अपेक्षा भन्दा पनि यो चाहिँ एकदम छोटो छ के, 8-9 मिनटको डकुमेन्ट्री छ।
उहुँ, उहुँ,
अनि यो बनाउने क्रममा अझ यो हरेक कुरा जोडिँदो रहेछ क्या, आफूलाई मन लागेको कुरामा गर्न पनि हामीलाई त अब लास्टमा गएर आर्थिकमै रोकिन्छ नि त।
उहुँ,
सो आर्थिक रूपमा पनि अनि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ छोटो समय मसँग त्यो बेला इक्विपमेन्ट पनि धेरै थिएन होइन, जति छ त्यो प्रयोग गरेर गर्नुपर्ने थियो।
अहँ,
अनि फाइनेन्सियल पनि त्यो अनुसारको एउटा त्यो सीमितता थियो कि भनौँ न, त्योभित्र बाँधेर गर्नुपर्ने।
अहँ, अहँ,
सो उहाँहरूको त वर्षौँ वर्षको देखेको जीवन हो नि त होइन, त्यसैमा चलाइराखेको हामीले परबाट देख्छौँ होइन।
उहुँ, उहुँ,
अनि त्यो कुरालाई चाहिँ हामीले यस्तो पनि छ है होइन, हाम्रो नेपालमा यो खालको पनि छ है भनेर मैले देखाउने क्रममा चाहिँ त्यो 8-9 मिनटको चाहिँ बनाएको छु। सो यो फेरि डकुमेन्ट्री एक दिनको मात्रै सुट हुन गयो क्या, त्यो हरेक टेक्निकल समस्याले गर्दाखेरि त्यो ओभरअल स्टोरी एक दिन मात्रै हामीलाई थियो कि समय।
ओहो, अहँ, अहँ,
सो अनि त्यहाँ चाहिँ 8-9 मिनटको छ। अनि मलाई अझ पनि लाग्छ कि एज अ मेरो क्यारेक्टरसँग, मेरो पात्रहरूसँग या त उहाँहरूसँग कुराकानी एउटा प्रत्यक्ष हुँदैन, किनभने भाषाले गर्दा के एक किसिमको उहाँहरू मैथिली, मैले भनेको स्पष्ट कुरा बुझ्नुहुन्न, अनि अरूको सहारा थ्रु चाहिँ कन्ट्याक्टमा हुन्छ क्या।
अँ उहुँ,
सो के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भन्ने चाहिँ भइराखेको हुन्छ।
उहुँ,
अनि सो अझ मैले चाहिँ उहाँहरूको अझै कथाहरू ल्याउनुपर्छ होइन, अझ एड गर्नुपर्छ, मैले अझ लामो बनाउनुपर्छ या त अझ फिचरमा जाने हो कि भन्ने खालको चाहिँ भइरहेछ होइन।
अँ, उहुँ,
अनि कति कुरा चाहिँ मैले सोचे जस्तो अब हरेक कुराले मैले त्यो सबै कुरा प्रयोग गरेर बनाउन पनि पाइनँ नि त, अनि अझ त्यो गर्न पाएँ भन्ने चाहिँ भइरहेछ कि सोच चाहिँ भइरहेछ, तर कहिले गर्छु भन्ने चाहिँ छैन।
उहुँ,
सो त्यही हो।
उहुँ।
हजुर।
सो तपाईँ ठ्याक्कै भन्नुपर्दा यो क्षेत्रमा लाग्नुभएको चाहिँ तपाईँ कति समय भयो?
म धेरै त होइन, मलाई एज अ इन्ट्रेस्ट चाहिँ यो फिल्डमा होइन, एज अ फोटोग्राफी इन्ट्रेस्ट चाहिँ पहिलेदेखि हो, तर पुरै अब अलिकति काम प्रोफेसनल्ली गर्छु भनेर लागेको चाहिँ 2019देखि हो होइन।
उहुँ,
त्यहाँदेखि चाहिँ अब कन्टिन्यू, अब चाहिँ दिमागले नि के भन्छ होइन, यही बाटोमा जाने हो होइन, आफूलाई अगाडि बढाइराख्ने हो, आफ्नो तर्फबाट 100% यसैमा गर्ने हो भन्ने लागेको चाहिँ अब 2019देखि हो, अहिले चाहिँ कन्टिन्यू लागेको चाहिँ अगाडि।
उहुँ, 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 उहुँ। भनेपछि 2019 4-5 वर्ष भएछ।
हजुर हजुर हजुर।
सो तपाईँ यतिका वर्षदेखि यो क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट हेर्ने बुझ्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। तपाईँको विचारमा एउटा जीवन्त उदाहरण होइन, साथै एउटा वास्तविक ऐना झल्काउनका लागि चाहिँ यो तपाईँहरू निर्माण गर्नुहुन्छ नि, जस वृत्तचित्रले चाहिँ कतिको प्रभाव पार्छ, कस्तो भूमिका खेल्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। हो, अहिलेको समयमा चाहिँ कस्तो रहेछ भने हामी लेख्ने कामहरू पनि गर्छौँ। एज अ म साहित्य मन पराउने मान्छे, हरेक हरेक विधा छ नि त, म साहित्य पनि मन पराउने, लेख्ने काम पनि गर्छु, फोटो खिच्नेमा पनि अभ्यासरतै छु, गरिरहेको छु होइन।
उहुँ, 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 उहुँ,
फोटोबाट पनि मैले कथाहरू फोटो स्टोरी भनेर होइन, त्यसमा पनि काम गरिरहेको छु।
उहुँ,
अनि अहिले चाहिँ हाम्रो दर्शकहरूको कस्तो भएछ चाहिँ यो जति पनि सोसियल मिडियाहरू हुन्छ नि, भिडियो होइन, धेरै चाहिँ प्रभावकारी भिडियो होइन, लेखेको कुरा झट्ट अब पछि पढ्छु भनेर होइन साइड लगाइन्छ, हाइड गरिन्छ, या त अलिकति सजिलो चाहिँ मान्छेहरूको हरेक कथाहरू भन्नको लागि चाहिँ मलाई चाहिँ भिडियो के, भिडियो चाहिँ जो कोहीको नजरमा परिहाल्ने के, त्यहाँको म्युजिक अब त्यो लेखेको कुराले त आवाज दिँदैन नि त, आफूले फिल गर्नु पर्यो होइन।
अँ, उहुँ, अँ, अँ, उहुँ, अँ, उहुँ, उहुँ,
फोटोले पनि आवाज दिँदैन होइन, त्यो पनि आफूले त्यो भिजुअल देखिन्छ, देख्नु पर्यो होइन।
उहुँ,
अनि भिडियो भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ, त्यहाँ त क्यारेक्टरले बोलेको होइन, अरू म्युजिकहरू भयो, अनि अरू दृश्यहरू पनि मुभ हुन्छ नि त, त्यो कुराले चाहिँ मान्छे दर्शकलाई तानिहाल्दो रहेछ कि।
उहुँ, उहुँ,
सो मलाई चाहिँ एज अ भिडियोमा चाहिँ दर्शकहरूसम्म पुग्नलाई होइन, उहाँहरूसम्म पुग्नलाई चाहिँ भिडियो प्रभावकारी हुँदो रहेछ।
उहुँ,
अनि एज अ डकुमेन्ट्री भयो, म्युजिक, मान्छेको धेरै चाहिँ इङ्गेज चाहिँ भिडियोमै देखियो।
अँ,
सो मैले चाहिँ यो कथा भन्नलाई चाहिँ मैले लेखेर फोटो खिचेर मात्रै नभएर भिडियो नै मैले देखाएँ भने चाहिँ प्रभावकारी हुनसक्छ भन्ने लागेर चाहिँ मैले भिडियोमै as a documentary maker, so यो यसले चाहिँ मान्छेलाई अलिक इङ्गेज गराउँदो रहेछ जस्तो मलाई फिल भएर चाहिँ हो।
उहुँ, उहुँ। हुन्छ म्याम, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
सो अब चाहिँ म तपाईँको थोरै यता व्यक्तिगत जीवनतिर नै आउन चाहेँ। तपाईँको जन्मथलो खोटाङ, अब अहिलेको समयमा हेर्ने भने कर्मथलो काठमाडौँ भएको छ।
हजुर हजुर।
सो यो कर्मथलोमा चाहिँ कहिले प्रवेश गर्नुभएको थियो?
म चाहिँ यो के भन्छ उच्च शिक्षाको क्रममा होइन, एसएलसीसम्म गाउँमै पढेँ।
अँ,
अनि त्यसपछि उच्च शिक्षाको लागि चाहिँ भनेर अब त्यहाँ थिएन नि त उच्च शिक्षाको लागि।
उहुँ, उहुँ,
अनि अब हाम्रो स्कुलमा एजुकेसन विषयमा चाहिँ खुलेको थियो।
अँ,
अनि तर म सहर पसेको चाहिँ हेल्थ लाइन पढ्छु भनेर हो कि।
अँ,
सो म त्यसपछि धरान गएँ, अनि तर म हेल्थ लाइनमा पढ्न पाइनँ।
उहुँ,
अनि त्यहाँ चाहिँ म्यानेजमेन्टमा पढेँ +2सम्म। अनि त्यस पछाडि गाउँ गएँ। अनि फेरि बाँकी कहाँ पढ्ने त भन्दाखेरि अब आफन्तहरू यतै धेरैजना, अनि म माथि दाइ नानाहरू हुनुहुन्थ्यो, उहाँहरू पनि यतै आएर अब काम गर्दै पढ्ने थियो।
उहुँ, उहुँ, उहुँ,
त्यही क्रममा चाहिँ मलाई पनि उहाँहरू सहर आउँदाखेरि आफू चाहिँ कहिले पुग्ने भन्ने खालको हुटुटी हुने कि।
अहह,
अनि म चाहिँ एज अ स्पेसल हेल्थ पढ्ने भनेर धरानतिर पुगेँ, त्यहाँ पनि आफन्तै हुनुहुन्थ्यो। तर आफ्नो दाइ नाना चाहिँ काठमाडौँ, अनि बाँकी पढ्नको लागि चाहिँ म सहरै पुग्नुपर्छ, +2 पनि सकिसक्यो भन्ने क्रममा चाहिँ म काठमाडौँ आइपुगेँ।
उहुँ,
2071 मेबी 71-72तिर म काठमाडौँ आइपुगेको थिएँ। अनि त्यस पछाडि चाहिँ अब अध्ययन पनि सुरु गऱ्यो, सँगसँगै कामहरू पनि पार्ट टाइम कामहरू पनि गरिन्थ्यो।
उहुँ, उहुँ,
अनि त्यो क्रमले चाहिँ आफै कमाउने आफै पढ्ने खालको होइन वातावरण सिर्जना गर्दै गर्दाखेरि चाहिँ अब म स्कुलै लेभलदेखि फेरि अलिकति साहित्यमा रुचि राख्ने होइन, सहभागी पनि हुने, अनि सरहरूले एकदम हौसला दिनुहुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो बाहेक चाहिँ मेरो काठमाडौँ आएपछि साहित्यिक माहौलहरूमा चाहिँ सहभागी हुने कि, अरूको कविताहरू सुन्ने, सङ्गीतमा लागेकोहरूको सुन्ने एज दर्शक भएर।
उहुँ, उहुँ,
अनि त्यही क्रममा चाहिँ म काठमाडौँमा यात्रा चाहिँ त्यसरी नै सुरु भयो, पढाइ अनि काम अनि साहित्य माहौलहरूसँगै हजुर इङ्गेज भइराखेँ।
उहुँ, उहुँ। सो तपाईँको जीवनको हुन्छ नि हाम्रो यो सपना, तपाईँले थाहा पाए अनुसारको सबैभन्दा पहिलो सपना के थियो?
हजुर हजुर हजुर। मैले चाहिँ त्यो हुन्छ नि स्कुलमा सरहरूले सोध्नुहुन्छ नि त एउटा पोइन्टमा आएर, तिमीहरू एसएलसी पछाडि के भन्ने होइन, या त तिमीहरू भविष्यमा के भन्ने, त्यो जो कोहीलाई सोध्छ होला कि, तपाईँलाई पनि सायद सोध्नु भएको थियो होला।
उहुँ, अहह, उहुँ, अहह, उहुँ, उहुँ,
त्यो क्रममा चाहिँ तिमीहरू के बन्छौ भन्दाखेरि चाहिँ अब सबैको एन्सर हुन्थ्यो क्या, डक्टर बन्ने होइन, पाइलट बन्ने, नर्स बन्ने होइन।
उहुँ, उहुँ,
अनि कसैले भन्दैन थियो कि म कवि बन्ने होइन, म लेखक बन्ने या त म शिक्षक बन्ने भन्ने हुँदैन थियो।
अहँ,
त्यो क्रममा पनि सबैले डाक्टर, इन्जिनियर, पाइलट भनिराख्दा मैले पनि नर्स बन्छु भनेको थिएँ क्या।
अहँ,
अन्त यस्तो डायरी हुन्थ्यो नि पहिला त लेख्ने, त्यो डायरीमा पनि आफ्नो रुचिहरू लेख्दाखेरि खानामा दाल भात के बन्ने भनेर मैले नर्स भनेर लेखेको छु क्या, त्यो डायरी स्टिल छ।
उहुँ, उहुँ,
त्यो चाहिँ मैले किन भने त्यो चाहिँ जुन कुरा चाहिँ सपना छ तर पुरा हुँदैन पछि गएर भन्ने नै थियो कि, त्यो कुरा चाहिँ हाम्रो सोचभन्दा परकै हो नि त, तर सपना चाहिँ छ है भन्ने खालको होइन।
उहुँ, उहुँ, अहँ,
अनि त्यो स्कुले लेभलमा चाहिँ एउटा नाटक भएको थियो कि, नाटक भएको थियो, अनि त्यहाँ म सहभागी भएँ।
अहँ,
मलाई रोल चाहिँ कसरी कसरी मलाई नर्सको दिनुभएछ। त्यो गाउँमा एउटा हामीले कस्तो क्रिएट गर्नु थियो, गाउँमा आगो लाग्छ, अनि त्यो आगो लागेको त्यो क्षतिमा चाहिँ मान्छेहरू चोटपटक पर्छ, अनि हेल्थको सेक्टरको मान्छेहरूले कसरी ट्रिटमेन्ट गर्छ भन्ने त्यो खालको क्रिएट थियो।
अहँ, उहुँ, उहुँ,
म चाहिँ एज अ नर्स होइन, नर्स पनि भन्दैन थियो, अनमी।
उहुँ,
गाउँमा त स्टिल मेरो गाउँमा नर्स छैन क्या, अनमी छ क्या हेल्थ पोस्टहरूमा।
अहँ, अहँ,
अनि मेरो चाहिँ अब अनमी, अनि मैले चाहिँ त्यहाँ चाहिँ बिरामीहरू सबै छ, मैले चाहिँ उपचारको ट्रिट गर्नुभएको थियो। अनि त्यो देखिसकेपछि चाहिँ मलाई सरले के भन्नुभएको थियो भने, मेरो क्लासको सर टिचरले, तिमीले त ठ्याक्कै गर्यौ होइन, साँच्चीकै नर्सकै जस्तो गर्यौ भन्नुभयो कि, तिमी रियलमै उपचार गर्ने एउटा नर्स जस्तै नै देखियो भन्नु।
उहुँ, उहुँ, उहुँ,
त्यो कुराले हिट गर्यो कि। अनि घरमा पनि मैले त्यो कुरा सुनाएँ।
अहँ,
अनि त्यो कुरा सुनाएपछि त हामी धेरैजना हो नि त परिवारमा, अब सबै किसानी, अनि तिमीलाई त यही क्षेत्रमा पढाउने, अब नर्स भने पनि अनमी भने पनि गाउँघरमा चाहिँ आमा बाउले डाक्टर भन्ने भाषा शब्द भनौँ न, डक्टर पढाउने हो भन्ने त्यो कुराले हिट गरिराखेको क्या मलाई।
उहुँ, उहुँ, अहँ, अहँ, उहुँ,
अनि पछि ओ म त नर्स बन्नु पऱ्यो। तर मेरो त्यो प्र्याक्टिकलले चाहिँ मेरो अभ्यास केमा भइरहेको थियो भने म खेलकुदहरूमा अनि साहित्यहरूमा चाहिँ मेरो एक्टिभिटिज धेरै थियो क्या अनि स्कुलमा, अनि त्यो भइरहेको थियो।
उहुँ,
तर यता सपना चाहिँ त्यो देख्न थालेँ कि, त्यही क्रमले चाहिँ मलाई नर्स पढ्न भनेर धरान झरेको थिएँ।
उहुँ, उहुँ,
तर अब त्यही हो, आर्थिकहरू हरेक कुराहरू जोडिँदै जाँदाखेरि चाहिँ मेरो त्यो भएन।
उहुँ, उहुँ,
त्यस पछाडि अप्सनमा के भन्ने म्यानेजमेन्ट जुन चाहिँ देख्दै नदेखेको होइन, अनि त्यहाँ त्यो एउटा सपना ब्रेक भइदियो नि त, त्यो कुराले एकदम दुखी पनि बनायो।
अहँ, उहुँ,
तर पढ्नु त छ कन्टिन्यू।
अहँ, उहुँ,
अनि म मेरो फेरि कलेज कस्तो थियो भने जहाँ नर्सहरू पढ्ने त्यसकै साइडमा मेरो म्यानेजमेन्टको कलेज थियो, म त्यहाँ जान्थेँ।
उहुँ,
अनि ड्रेस चाहिँ नर्सले लाउने खालकै थियो कि ठ्याक्कै।
उहुँ, उहुँ,
अनि मलाई त्यो बाटोमा हिँड्नेहरूले तिमी नर्स पढ्छौ हो भनेर सोध्नुहुन्थ्यो कि, त्यतिखेर कस्तो मन दुख्थ्यो कि पढ्न भनेर त म यही आएको हो, तर होइन भने, अनि म होइन भन्नलाई कस्तो गाह्रो हुन्थ्यो कि।
उहुँ, उहुँ,
अनि मेरो त्यो पोसाकले चाहिँ नर्सिङ जस्तो देखिने कि, अनि त्यो आवरण भनौँ न त्यस्तो।
उहुँ, उहुँ,
अनि त्यस पछाडि कन्टिन्यू पढ्नु त पऱ्यो। फेरि म एकदमै पढ्न रुचाउने मान्छे होइन, गाउँघरमा अब खेती गर्नुपर्ने आमा बाउले एक दिन नजाए भन्दा पनि झगडा गरेर रोएर जाने हो कि।
उहुँ। अहँ।
अनि आँखा यस्तो सुन्निएको हुन्थ्यो स्कुल पुग्दा, सरहरूले पनि धेरै माया गर्नुहुन्थ्यो। अनि के भयो भन्दा मैले घाँस काट्नु जाँदा बारुलाले टोक्यो भन्थेँ क्या।
ओहो।
त्यस्तो झगडा गरी गरी जाने। अब आमा बाउसँग पहिलोचोटि बिछोड्दाको होइन अर्कै पीडा, अनि फेरि अरू फ्यामिलीसँग बसेर एडजस्ट हुनु होइन, अनि भने जस्तो नहुनु होइन, सबै कुराले एकदम दुखायो कि, अनि गाह्रो बनायो।
उहुँ। उहुँ, उहुँ।
अनि त्यो भएर पनि म प्लस टूको एक्जाम दिएकै बिहान एक्जाम दिएँ, त्यही दिन गाउँ पाहाड निस्केँ क्या गाडीमा, बस्नै नसकेर।
उहुँ। अहँ।
अनि त्यस पछाडि पनि अब मलाई पढ्नु त छ फेरि, त्यसको लागि सहरै आउनु भनेर आउँदाखेरि चाहिँ अब अलिकति अभ्यास अब साहित्य माहौलहरूमा भयो।
अहँ। उहुँ।
अनि मेरो चाहिँ प्लस टूदेखि नै फोटोग्राफीहरूमा रुचि के। मेरो टाइममा चाहिँ दाइ दिदी चाहिँ भेट्नु भएन, मेरो टाइममा चाहिँ मोबाइल चलाउन पाउँथेँ कि स्कुलै लेभलदेखि।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसले चाहिँ मलाई के अभ्यास गर्यो भने फोटोहरू खिच्न, मेरो अभ्यास चाहिँ त्यता हुँदैन।
उहुँ।
अनि साहित्य माहौलहरूमा चाहिँ म धेरै कविताहरू भन्ने भन्दा पनि मैले चाहिँ अवसर फोटो खिच्ने काम पाउँथेँ कि।
उहुँ। उहुँ।
अनि त्यो क्रमले चाहिँ मलाई यता यो अहिले जुन काम गर्दै त्यसमा चाहिँ मलाई अभ्यास हुँदै अब म त्यो बनिनँ भने म यो बन्छु भन्ने भयो कि।
उहुँ।
म चाहिँ अब एज अ म फोटोग्राफर बन्छु होइन, आज म यो भिडियोग्राफी, एज अ म साहित्य पनि जोडिन्छ लेख्ने होइन, म स्टोरी एज अ ब्लगहरू लेख्ने, अनि सँगसँगै म फोटोग्राफी र यो भिडियोलाई चाहिँ म अगाडि बढाउँछु भन्ने खालको भयो कि।
उहुँ। उहुँ।
त्यो अभ्यासमा चाहिँ मैले के भन्छ काठमाडौँमा आएर चाहिँ अब हरेक इभेन्टहरूमा चाहिँ म मेरो चाहिँ क्यामेरा थिएन, अरूको क्यामेरा दिनुहुन्थ्यो, फोटो खिच है भन्नुहुन्थ्यो कि।
उहुँ। उहुँ।
अनि फोटो खिच्न पाउँदा अरूले दिनुहुन्थ्यो क्यामेरा, मलाई त्यो विश्वास गर्दा मैले सिकेको त थिइनँ नि त।
अहँ।
अनि एक किसिमको रुचि रहेछ नि। कलेजमा आउँदाखेरि मैले त्यो सेल्फी स्टिक हुन्थ्यो, मोबाइल हुन्थ्यो, फोटो खिचिरहेको थिएँ कि साथीहरूको हरेक मोमेन्टहरू कलेजमा हुन्छ होइन, आफूसँग त्यो ग्रुपिजम कहिलेकाहीँ ट्राभल हुन्थ्यो, फोटो खिच्ने काम चाहिँ मेरो हुन्थ्यो। अनि सबले ए सेल्फी क्विन भनेर नामै दिएको थियो कि।
अहँ।
अनि मलाई कहिलेकाहीँ चाहिँ मजा आउने, कहिलेकाहीँ चाहिँ इरिटेट जस्तो लाग्ने भनिराख्दा चाहिँ होइन, मैले साँच्चै गलत गरेँ हो कि, मलाई त इन्ट्रेस्ट लाग्यो गरेँ टाइपको हुने होइन।
उहुँ।
अनि कति साथीहरूले तिमीलाई यसमा रुचि छ भने त यसैमा अघि बढ न भन्थ्यो कि, तर अब कहाँ सिक्न जाने भन्ने भएन।
उहुँ।
अनि त्यो प्र्याक्टिस अनि सो यही मलाई चाहिँ अब रुचि बढ्दै गयो यो क्षेत्रमा होइन, एज अ भिजुअल भिडियो फोटोहरूमा चाहिँ रुचि बढ्दै गएपछि चाहिँ म कलेजमै थिएँ, काम पनि गर्थेँ।
उहुँ।
काम चाहिँ मैले design as a typing Nepali time त्यसमा गर्थेँ कि, टाइपिङ गर्नुपर्ने।
उहुँ।
अनि त्यहाँ थोरै थोरै पैसा हुन्थ्यो, अनि त्यसले पुग्दैन थियो, फ्यामिलीले पनि सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यो क्रममा चाहिँ म एज अ त्यतिखेर त फेसबुकहरू चलाउने भइसकेको थिएँ होइन, अनि हेर्ने कथा भन्ने प्रोग्रामहरू हेर्थेँ क्या।
उहुँ। उहुँ।
अनि त्यो क्रममा चाहिँ 2019मा चाहिँ एज अ इन्टर्न खुल्याएको थियो एप्लिकेसन।
उहुँ।
अनि त्यतिन्जेल चाहिँ मैले त्योभन्दा अगाडि चाहिँ एउटा सर्ट डकुमेन्ट्री जुन चाहिँ मोबाइलबाट खिच्नुपर्ने, अनि मलाई सजिलो भयो कि क्यामेरा नहुने मान्छेले पनि फिल्म बनाउने अवसर भन्ने खालको भयो कि।
अहँ। उहुँ। अहँ।
अनि 3 मिनटको हुनुपर्थ्यो mobile competition film, short film भनेर। अनि मैले जहाँ चाहिँ एकजना मेरो साथीले कथा लेखाएको थियो, एउटा भरियाको होइन, गाउँबाट आएको मान्छे जो चाहिँ भरियाको काम गर्छ, तर अहिले त उसको त्यो भरिया काम पनि विस्थापित भयो कि अहिले हरेक यो गाडी होइन, गाडीहरू आयो नि त, त्यसले गर्दाखेरि अनि उसको त्यो परिवारलाई नै गाह्रो कस्तो प्रभाव पर्छ उसलाई होइन, उसको समस्या कसरी क्रिएट हुन्छ भन्ने कुरा कथामा चाहिँ मोबाइल अब ठ्याक्कै भिडियो खिच्ने राम्रो त थिएन मसँग।
उहुँ। अहँ।
अनि यस्तै चिनजानको दाईको भर्खर आइफोन आएको थियो कि, अनि दाई मलाई यस्तो भिडियो खिच्नु मन छ, कम्पिटिसनमा पठाउनु, म चाहिँ खिच्न चाहन्छु भनेर मोबाइलमा कि उहाँले एक वचनमा दिनुभयो कि, कसरी विश्वास गर्नुभयो होइन।
अहँ। उहुँ।
अनि उहाँको मोबाइल मागेर त्यो कथा सुट गऱ्यौँ।
उहुँ।
त्यो चाहिँ अब म नखेपोट बस्छु, त्यही एरियामा लोकेसन खोजेर त्यो कथालाई बनायौँ।
अहँ।
अनि त्यहाँ खेल्ने पात्र होइन, के भन्छ कि अब म चाहिँ निर्देशक अनि आफू पनि क्यारेक्टर थिएँ कि, अनि जति सक्दो कम होइन, कम स्रोत साधनमा भएको कुरामा अनि पहिलो इन्ट्रेस्ट, अनि आफू पनि क्यारेक्टर निर्देशक पनि गरिरहेको छु, अनि खिच्ने साथी चाहिँ अर्को हुनुहुन्थ्यो कि, मोबाइलबाट खिच्नुपर्ने।
उहुँ। उहुँ। उहुँ।
अनि त्यो 1000 रुपियाँमा बनेको हो कि, मैले पात्रहरूलाई पैसा पनि दिइनँ, जस्ट खाजा खाएको कि, खाजा खर्च कि, एडिटरलाई पनि दिइनँ होइन, डिजाइनरलाई पनि, पोस्टर डिजाइनरलाई दिइनँ, पठाएँ।
उहुँ। अँ। अहँ।
पछि खै कतिसम्म सेलेक्सन भयो, मलाई आफूलाई लाज लाग्यो पछि बनाएपछि, ल के बनायो होला भन्ने खालको भयो क्या। अनि कतिसम्म चाहिँ सेलेक्सन भएको छ भन्नुहुन्थ्यो।
अहँ।
अनि त्यो त्यतिकै भयो। अनि त्यो बाहेक पनि मैले हरेक काठमाडौँमै जर्नी गर्दाखेरि कुनै कुनै त्यो कुराहरूले तान्ने के, जुन चाहिँ अनि म क्यान्डिड खिचिहाल्ने भिडियो, त्यो त अब एक हिसाबले राम्रो पनि होइन होइन, तर मलाई चाहिँ एकदमै जेन्युन कुरा मनपर्ने भएर के, होइन एक्ट भन्दा पनि रियल कुरा मनपर्ने के, त्यो भएर चाहिँ मलाई जुन कुराले खिच्ने होइन खिचिहाल्ने के। अनि त्यो अपर्च्युनिटी चाहिँ कहाँ भयो भने हेर्ने कथामा इन्टर्न खोजेपछि चाहिँ अब आफ्नो इन्ट्रेस्टको कुरा आफूले के गरेको छ त्यो देखाउन चाहिँ मैले एप्लाई गरेँ क्या। अनि त्यो त्यसरी खिचेको भिडियोले चाहिँ मैले त्यहाँ अब इन्टर्न गर्ने अवसर पाएँ। अनि त्यहाँ चाहिँ अब आफूलाई एक्सप्लोर गर्ने ठाउँ पायो कि, त्यसले चाहिँ अब भिडियो फोटोग्राफी होइन त्यहाँ, अनि त्यहाँ चाहिँ एउटा बेस भनौँ न, त्यसले चाहिँ एउटा बेस दियो। अनि त्यस पछाडि चाहिँ अब चाहिँ ल अलिकति कन्फिडेन्ट पनि बढ्दै गयो होइन, ए यो क्षेत्र चाहिँ यस्तो रहेछ है, यसरी गर्न सकिँदो रहेछ भने त्यहाँ चाहिँ एउटा के भनौँ आफूलाई चाहिँ आफूलाई लागेको कुरा सहजै के एक्सप्लोर गर्न पाइयो कि। अनि त्यसले पनि हरेक ठाउँको यात्रा गर्ने मौका मिल्यो नेपालको, त्यसरी मान्छेहरूसँग भेट्यो होइन। अनि त्यो कुराले पनि झन् मोटिभेट गर्दै लग्यो। अनि त्यही हो कन्टिन्यू चाहिँ। अब त अब लेख्ने कम गरेको छु लेख्ने काम होइन, तर यो सबै कुरा जोडिन्छ होइन, यो आर्ट भन्ने कुरा। अनि फोटो भिडियो जे हुन्छ यसमा चाहिँ मैले दिइराख्नुपर्छ भन्ने चाहिँ अब चाहिँ लागिरहेछ। यो सुरुवातै हो।
सो सुरुवाती क्षणमा तपाईँको नर्स बन्ने थियो सपना, बिस्तारै अब समयअनुसार, उमेरअनुसार, परिवेश, सङ्गत सबै अनुसार चाहिँ जे होस् परिवर्तन हुँदै गयो।
हजुर हजुर एक्ज्याक्ट हजुर।
सो तपाईँ यो हुन्छ नि कुनै समय तपाईँले अघि आफै पनि भन्नुभयो र हामीलाई थाहा भएकै कुरा पनि हो, कुनै समय हेर्ने कथामा तपाईँ आबद्ध हुनुहुन्थ्यो होइन, र केही समयपछि तपाईँ फेरि अब हेर्ने कथादेखि बाहिरिनु भयो।
हजुर हजुर।
यसरी एउटा टिमसँग आबद्ध रहेर काम गरिरहेको व्यक्ति यता पर्सनली रूपमा त्यसलाई छोडेर आफूले गर्दाखेरि चाहिँ कस्तो खालको चुनौतीहरू खेप्नु पर्यो, तपाईँले कतिको सङ्घर्षरत थियो त्यो जर्नी?
त्यो चाहिँ मैले कति बेला महसुस गरेको थिएँ भने झरना बनाउँदै महसुस गरेको थिएँ कि। हेर्ने कथामा ट्राभल गर्दा मेरो एउटा उहाँहरूले यो काम गर है भनेको जिम्मेवारी एउटा मात्रै हुन्थ्यो भने होइन, अनि त्यहाँ चाहिँ उहाँहरूले भनेको कुरामा गर्नु पर्थ्यो भने यो आफूले निर्देशन गर्दा आफूले झरना बनाउँदा चाहिँ सबै जिम्मेवारी आफूले लिनु पऱ्यो कि, आर्थिकदेखि लिएर हरेक कुराहरू आफूले गर्नु पऱ्यो नि। यस्तो गाह्रो महसुस भयो होइन, गर्नु त पर्छ कसरी, धेरै नै चुनौती थियो। जस्तो मेरो यो झरना त्यो फिल्डमा गइसकेपछि होइन, मेरो जुन पात्रको कथा गर्छु भनेको पछि गएर चेन्ज गर्नु पऱ्यो नि त। अनि त्यो आफ्नो जसरी योजना बनाएको हुन्छ, जसरी गर्छु भनेको हुन्छ होइन, त्यहाँनिर आर्थिक रूपले पनि त्यो अनुसारले एउटा सीमामा होइन बाँधेर गर्ने योजना हुन्छ नि, त्यो ब्रेक भइदियो कि, अनि नगर्नेसम्म नै पुगेको थियो। अनि अब त्यसमा चाहिँ अलिकति के भयो भने अगाडिको अनुभवले टिममा गरे पनि त्यो टिमले चाहिँ होइन जुन कुरा सोचेर गइन्छ त्यो भएन भने चाहिँ कसरी चाहिँ अर्को उपाय सोच्ने होइन, त्यो अभ्यास चाहिँ थाहा थियो कि, त्यो प्रोसेस भनौँ न प्रक्रिया थाहा थियो कसरी गर्ने त भन्ने कुरा, त्यो टिममा देखिरहेको कुरा चाहिँ त्यो चाहिँ आफू नै जोडिएर गर्नु पऱ्यो क्या। त्यो अभ्यास गर्ने क्रममा चाहिँ गाह्रो त एकदमै गाह्रो हुने, तर गर्न नसकिने भन्ने चाहिँ हुँदैन रहेछ मन लागेर। अनि अलिकति आफूलाई मल्टिवर्कको अनुभव भयो भने होइन, आइडिया भयो भने चाहिँ गर्न चाहिँ सकिने रहेछ। फेरि डकुमेन्ट्री बनाउनु चाहिँ एउटा सहज के भने एउटा गाह्रो पनि एउटा सहज पनि चाहिँ सानो टिममै बनाउन सकिन्छ कि एउटा चाहिँ होइन, टिम ठुलो चाहिँदैन। एज अ फिक्सन फिल्महरू जस्तो सुटिङको लागि त्यो मान्छे नै धेरै चाहिन्छ नि त, मेन पावर नै। अनि डकुमेन्ट्री बनाउँदाखेरि त लाइटम्यान पनि छ हुन्न होइन, एज अ चाहिन्छ होला, तर हाम्रो चाहिँ जति सक्दो कम स्रोत साधन र कम मान्छेमा चाह्यो भने पनि बनाउन चाहिँ सकिन्छ भनेर चाहिँ त्यो अब झर्ना गरेकै हामी 2-3 जना मान्छेले हो होइन। अनि त्यो कुराले चाहिँ अलिक सजिलो भयो। अनि तर अब गाह्रो चाहिँ त्यो क्यारेक्टर, त्यो पात्र हुन्छ नि जुन, अब डकुमेन्ट्री भने त रियल कुरालाई बेसी देखाउनु पऱ्यो नि त, आफूले ठ्याक्कै सोचे जस्तो नगरेको पनि हुनसक्छ। कतिखेर मेरो पात्रले चाहिँ कस्तो गर्छ भनेर चाहिँ एकदमै अध्ययन गर्नु चाहिँ जरुरी हुन्छ कि होइन, उसको हरेक कुरा। अनि त्यो कुरालाई चाहिँ एकदम अन the spot होइन कसरी आफूले सक्छ त्यो चाहिँ एकदमै एफर्ट लाउनुपर्छ होइन।
सो गाह्रो त गाह्रो हुन्छ, तर नसक्ने भन्ने चाहिँ हुँदैन रहेछ। अनि तर म फ्रन्टलाइनमा एक्लै देखे पनि साइडबाट धेरैजनाले सपोर्ट गरिराखेको हुन्छ नि त होइन, हरेक कुराहरूमा सपोर्ट गरिराखेको हुन्छ। त्यो भएर गाह्रो पनि छ अनि सजिलो पनि छ। धेरै चाहिँ हौसला नै छ, अहिलेसम्म चाहिँ मैले हौसला नै पाइरहेको छु होइन, सबैको साथ सपोर्टले। त्यो भएर धेरै गाह्रो चाहिँ भन्ने चाहिँ भएको छैन।
सो इनुमा म्याम होइन, तपाईँ यो जुन अहिले फिल्डमा हुनुहुन्छ नि, यो फिल्डको सुरुवाती दिनदेखि अहिले तपाईँ जुन उचाइमा हुनुहुन्छ, यो उचाइसम्म आउँदाको त्यो दिनहरूलाई सम्झाउनु पर्दा कसरी सम्झिनुहुन्छ, कतिको सङ्घर्षरत थियो?
हजुर। सङ्घर्ष भन्दा चाहिँ एउटा त पहाडबाट होइन, मेरो त गाउँ पहाड, अब त्यहीँको वातावरण होइन, सँग गाउँठाउँसँग हुर्केको। सबैभन्दा गाह्रो चाहिँ हामीले शिक्षाकै लागि आफ्नो गाउँ छोड्नु पऱ्यो कि घर छोड्नु पऱ्यो। अनि त्यो छोड्ने क्रममा अब पहिलो चाहिँ अब बेस के फेरि एउटा परिवार, एउटा गाउँसँगको एउटा भिजिराखेको मान्छे होइन, सबै कुरा छोडेर फेरि अर्को ठाउँ गएर फेरि सुरुवात गर्नु पऱ्यो क्या होइन। त्यहाँदेखि साथीभाइदेखि पनि नौलो होइन, ठाउँ पनि नौलो, गाह्रो त एकदमै गाह्रो। मेन कुरा त अब कोठा भाडामा बस्ने अभ्यास पहिलो होइन, एकदमै गाह्रो। अनि मलाई चाहिँ अलिकति सहज के भयो भने मभन्दा माथि दाइ दिदी हुनुहुन्थ्यो, अनि उहाँहरूले पनि काम गर्ने, म आफू पनि काम गर्ने, सबैको पैसा बटुलेर भाडा तिर्ने हुन्थ्यो होइन। अनि कहिलेकाहीँ अब भाडा तिर्ने पैसा भयो, चामल खाने हुँदैन थियो होइन, अनि चामल छ दाल हुँदैन थियो, दाल छ फेरि तरकारी हुँदैन थियो होइन। अनि त्यो हुने क्या, अनि त्यो हेर्दा सुन्दाखेरि सामान्य लाग्छ, अनि गाह्रो क्या। अनि म पछाडि मेरो भाइहरू पनि पढ्न भनेर आयो होइन, अनि उनीहरूको एक्जामको फी होइन तिर्नु छ, एक्जाम आइसक्यो, अनि आज एक्जाम छ, फी तिरेको छैन कति महिनाको होइन। अनि मेरो केसमा नै गाह्रो भयो, तर म सरकारी पढेको गर्दा धेरै फी परेन होइन। भाइहरू चाहिँ अझ अलिक हामीलाई चाहिँ के महसुस भयो भने यो अलिकति उनीहरूलाई राम्रो पढाउँ भन्नेतिर गएर उनीहरू चाहिँ बोर्डिङ पढाउने क्रममा चाहिँ अलिकति फी पनि महँगो भइदियो होइन। अनि धेरै आफूलाई चाहिँ जसो तसो गरिराखेको, जब अब म माथि पनि जिम्मेवारी, म चाहिँ दाइ दिदी छ भनेर एउटा ढुक्क, पछि मेरोमा के आयो क्रम, म मुनिको पनि भाइहरू आयो नि त, अनि उनीहरूलाई पढाउनु, अनि आफूलाई चाहिँ जसो तसो गरेछ, अब उनीहरूलाई कसरी, अनि एक्जामै दिनु पाएको थिएन क्या झन्डै। अनि कसो कसो गरेँ, अनि एकातिर एक्जाम दिनु पाएको छैन, त्यतिखेर बाबुआमा पनि गाउँै बस्नुहुन्थ्यो, हामी छोराछोरी मात्रै।
ओहो।
अनि त्यहाँ चाहिँ मेन मेरो भूमिका भयो कि लाके गर्ने। अनि एकातिर एक्जाम दिने छैन, दाल छ चामल छैन क्या, लाके गर्ने। हामी भाइ म रुएका थियौँ कि के गर्ने अब, रुँदै बस्दा पनि भएको छैन। अनि अब के गर्ने, बसेर मात्र रुएर त अप्सन छैन। अनि आफन्तहरूलाई भनेर होइन, अनि त्यतिखेर डर भन्ने कुरा पनि हराउँदो रहेछ, लाज भन्ने कुरा होइन। मेरो आफन्तहरू यतै हुनुहुन्थ्यो, अनि उहाँहरूकोमा गएर अनि पैसा मागेर होइन, पछि दिन्छु भनेर अनि उनीहरूको फी तिरेर अनि एक्जाम दिएको थियो। बरु त्यतिखेर चाहिँ भोकै रहँदा पनि हुन्छ भन्ने खालको भएको थियो। सुरुमा चाहिँ ए भोक रहँदा ला, कहिले पनि भोक नहेरेको आमा बाउले आइज भात खा भनेर हरेकचोटि बोलाउँदा पनि नगएको होइन, कस्तो फिल भएको थियो क्या। अनि त्यही हो सुरुवाती। अनि त्यो कुराहरू चाहिँ बिस्तारै अब सहजता हुँदै गयो अलिकति। यो क्षेत्रमा लागेपछि होइन अलिकति गाह्रो त भयो। अब कतिपय ठाउँमा त अब फोटोग्राफी भनेर पनि बोलाउने, कहिलेकाहीँ अब कार्यक्रम के हो भनेर कार्यक्रमको जिम्मेवारी दिने, तर हाम्रो समय आफूलाई इन्ट्रेस्ट त छ, समय र आफ्नो मात्रै लगानी हुन्थ्यो कि, अनि पैसा हुन्न थियो। अनि त्यस्तो क्रममा चाहिँ मेरो चाहिँ धेरै अब पछि अब आमा बाबा पनि यतै आउनुभयो होइन, अलिकति उहाँ आफूभन्दा ठुलो सबैजना अलिक व्यावसायिकतिर पनि लाग्नुभयो। अनि अलिकति मेरो जिम्मेवारी कम भयो क्या, म चाहिँ आफूलाई मात्रै होइन अगाडि बढाउने, म यो क्षेत्रमा चाहिँ कन्टिन्यू चाहिँ अलिक त्यो भएर पनि अलिक पछाडि भयो होला होइन। सुरुमा चाहिँ कसरी त्यो कोठा भाडा तिर्नुपर्छ, हामी सबैको टार्गेट चाहिँ कोठा भाडा तिर्ने अनि दाल भात चामल कसरी जुटाउने भन्ने अभ्यासमै मेरो इन्ट्रेस्ट के छ, मेरो म कहाँसम्म म मेरो गर्नुपर्ने काम के हो नि बिर्सिजाने के बिचमा। अनि अहिले चाहिँ त्यो अलिक त्यहाँबाट चाहिँ मुक्त भयो, अनि अलिकति कन्टिन्यू होइन, अलिकति फाइनेन्सियल पनि अलिकति अलिक राम्रो हुँदै गयो। अनि अहिले चाहिँ ल म मेरो काममा रुचाएको काममा चाहिँ फोकस भएर लाग्न सक्छु है भन्नेसम्म चाहिँ फिल भएको छ अहिले चाहिँ।
अहिले चाहिँ भनेपछि फ्यामिली सबै सँगै हुनुहुन्छ?
अहिले सँगै छौँ। अनि फेरि यो फिल्डमा चाहिँ म एक्लै हो क्या परिवारमा, तर अरू सबै व्यावसायिकतिर हुनुहुन्छ अनि म मात्रै यो फिल्डमा। अनि तर अब यो फिल्डमा आउनु पनि म अचानक आएको होइन कि, मेरो तुप्पा पनि उहाँ चाहिँ लाउरे होइन, अनि उहाँको चाहिँ फिल्डमै फोटोग्राफर के उहाँको जब नै रहेछ लाउरेमा। अनि उहाँले चाहिँ त्यो गर्दाखेरि चाहिँ गाउँदेखि हामी सानैमा क्यामेराहरू लिएर आउनुहुन्थ्यो कि, अनि त्यो हजुरलाई कुनुचोला थाहा छ नि होइन, कुनुचोला, मेरो कुनुचोलामा उहाँहरू आउनु भएको रहेछ।
ए ए हजुर हजुर।
त्यो बेला काठमाडौँदेखिको गाउँमा भएको सबै त्यो मेरो गुनुचोलामा भएको मोमेन्ट क्याप्चर गर्नु भएको छ कि भिडियोमा, फोटोहरू धेरै बच्चाको फोटोहरू पनि छ। अनि उहाँले क्यामेरा ल्याइसकेपछि मेरो बाबालाई पनि इन्ट्रेस्ट क्या, उहाँहरूलाई चाहिँ फेरि बाबा चाहिँ गाउनमा अनि कविता लेख्नमा अनि यस्तै मोडल भएर फोटो खिच्नमा इन्ट्रेस्ट रहेछ उहाँको पनि। अनि त्यो क्यामेरा पाइसकेपछि चाहिँ प्राप्त गरिसकेपछि चाहिँ उहाँले हरेक हाम्रो चाइल्डको मोमेन्टहरू खिचिदिनु भएको छ कि बाबाले नै कति फोटोहरू।
ए हजुर।
त्यो उहाँहरूको गुण चाहिँ सायद पछि अब उहाँले त कन्टिन्यू व्यावसायिक जाने त भन्ने थिएन नि त्यो जमानामा, अनि आफूले पनि जङ्गल जङ्गलमा जाने, पोज पोजको फोटो खिच्ने होइन, गाउँघरको खिच्ने, अनि हाम्रो बच्चाहरूको खिच्ने, हामीलाई आऊ फोटो खिच्नु हामीलाई लाज लाग्थ्यो कि, अनि हतार हतार भएको लुगा फोटो खिच्नु भन्ने बित्तिकै सफा कपडा लाउनुपर्छ भन्ने थियो नि त, हतार हतार भएको जामा कता छ खोजेर लगाइन्थ्यो कि। त्यसरी नै बच्चाको कुनै कुनै फोटोहरू क्याप्चर छ सम्झनाको लागि होइन। सायद उहाँमा त्यो गुण थियो लेख्ने होइन, साहित्य अनि फोटोग्राफी, त्यो गुण चाहिँ अहिले मैले गरिरहेको छु कि अब अचानक आएको भन्दा पनि होइन।
भनेपछि जे होस् जिनैदेखि रहेछ नि त होइन तपाईँहरूको यो जे साहित्यिक भनौँ अथवा फोटोग्राफी भनौँ होइन।
हजुर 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 हजुर
सो यो नेपालको सन्दर्भमा हेर्दा चाहिँ तपाईँले अब यो समयमा यो क्षेत्रमा अलिकति केही समय त बिताइसक्नुभयो, त्यही भएर पनि तपाईँलाई केही कुरा थाहा छ मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर।
नेपालको सन्दर्भमा यसो हेर्ने हो भने चाहिँ यो साहित्यिक फिल्डतिर लागेको व्यक्तिहरूको भविष्य चाहिँ कस्तो छ, अथवा भनौँ यही फिल्डमा रहेर राम्रो जीवनयापन गर्न सक्छ सक्दैन नेपालमा?
जस्तो मेरो अनुभवमा चाहिँ होइन, म काठमाडौँमा आएर जोडिएको साहित्य विशेष भनेको चाहिँ एउटा अलग अभियान भन्ने थियो कि, त्यसले चाहिँ अभियान साहित्य र सङ्गीतलाई जोडेर हरेक महिना कार्यक्रम गर्थ्यो होइन। पछि मलाई पनि त्यसमा इन्ट्रेस्ट भएकोले गर्दाखेरि म पनि जोडिएँ। अनि त्यहाँ जोडिसकेपछि आफूलाई इन्ट्रेस्टको विषयमा कविता लेख्नै पर्छ भन्ने खालको एक किसिमको पुस पनि भयो होइन, कहिलेकाहीँ वाचन गर्ने, कहिलेकाहीँ कार्यक्रम व्यवस्थापन गर्ने त्यस्तो हुन्थ्यो। अनि त्यहाँ चाहिँ कविता मात्रै नभएर सङ्गीत होइन, जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छ उनीहरूलाई पनि के साहित्य सङ्गीत दुवैलाई समेटेर लान्थ्यौँ। अनि त्यो अभ्यास चाहिँ हुने, आफूलाई त्यो अभ्यास बनाएर माझिएर लान चाहिँ मिल्ने, अब पैसा भन्ने चाहिँ हुँदैन थियो होइन। अनि मैले अब फ्याटाफुटो लेखेँ। अनि एकचोटि यही क्रममा मलाई एकजना दाइले भन्नुभएको थियो कि म यति धेरै एकचोटि साहित्य मन पराएर होइन अन्धले होइन त्यो लागि परेको थिएँ कि, अनि ती मेरो त्यस्तो लगाव देखेर एकजना दाइले भन्नुहुन्थ्यो क्या, साहित्यमा रुचि राख्नुपर्छ, लाग्नुपर्छ, तर उहाँहरू चाहिँ त्यो स्ट्रगल गर्दा गर्दा के उहाँहरू पनि गाउँबाटै आएर कति वर्ष भइसक्यो साहित्यमा लागेको, केही छैन नि त। अनि आर्थिक रूपमा चाहिँ अनि त्यो भएर चाहिँ, तर आर्थिक रूपमा चाहिँ अलिकति होइन साइडमा पनि के हुनुपर्छ है भन्नुहुन्थ्यो क्या। साहित्यबाट चाहिँ आर्थिक रूपमा स्ट्रङ भइन्छ भन्ने चाहिँ सोच्नु हुँदैन होइन, गाह्रो हुन्छ। अनि अहिले त अब धेरै प्रतिस्पर्धा पनि होइन। अनि मेरो अनुभवमा चाहिँ म त्यति धेरै त्यो भएर कविताहरू लेख्छु मन लागेर, तर म त्यहीँबाट म जीवन चलाउँछु भनेर होइन क्या। अनि मैले कविता लेखेर गजल लेखेर स्कुल लेभलमा त पुरस्कार पाएँ होला, तर यता आएर मैले पाएको छैन होइन। त्यस्तो पठाउँदिनँ पनि, कम्पिटिसनमा पठाउँदिनँ नि म, मेरो लागि कम्पिटिसन भन्दा नि म मेरो लागि लेख्ने हो नि त होइन, मन लागेको सो आफ्नो लागि लेख्छु, तर कतै पठाएको छैन र पैसा पाउने गरी पनि गरेको छैन। तर यो फोटोग्राफीको अभ्यास या त भिडियोको चाहिँ अब मेरो लागि चाहिँ आम्दानीको स्रोत नै यही भयो कि मेरो जीविका चलाउने पनि जोडियो मेरो इन्ट्रेस्ट सँगसँगै होइन। अनि मेरो लागि चाहिँ साहित्य चाहिँ अब कम्पिटिसन पनि धेरै होला। अनि अलिक पछिल्लो समय चाहिँ यो जति पनि कति क्याम्पेनहरू पनि भयो नि त, रोयल्टी पाउनुपर्छ या त लेखकले पनि बाँच्नु पाउँछ भन्ने खालको चाहिँ भइरहेछ होइन।
तर गाह्रो चाहिँ एकदम सबैको सुन्दाखेरि गाह्रो भन्छ कि, अनि म चाहिँ त्यति धेरै त्योबाट अलिकति साइड भयो कि जस्तो लाग्छ होइन, त्यति धेरै लेख्ने, तर अब जीविकै यहीँ नचलाउने, मेरो त यता इन्ट्रेस्ट अर्को मोडिसक्यो नि त। सो अहिले जुन म फिल्डमा छु त्यहाँबाट चाहिँ म आफूलाई चलाइरहेको छु होइन, साहित्यबाट चाहिँ अलिक म चाहिँ साइड नै छु कि जस्तो लाग्छ। सो
हुन्छ इनुमा म्याम, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो तर हामीसँग अलिकति समय थोरै नै छ, त्यसकारण समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न सोध्ने हाम्रो एउटा सानो सेगमेन्ट छ, त्यसकारण आजलाई हजुरको लागि पनि अन्तिम प्रश्न।
हजुर हजुर ओके
सो तपाईँको विचारमा हामीले आजको कार्यक्रम ओभरअल यही साहित्य अथवा फोटोग्राफीहरूकै फिल्डमा रहेर कुराकानी गऱ्यौँ।
हजुर।
सो तपाईँको विचारमा भन्नुपर्दा, एउटा वाक्यमा भन्नुपर्दा साहित्य भनेको के हो?
ओहो, वाक्यमै साहित्य त मेरो विचारमा भावना नै हो। मेरो केसमा चाहिँ म भावना, जहाँ चाहिँ मलाई लागेको भावना अभिव्यक्त गर्छु होइन। अब यसको भास्ट होला एकदम त्यो, तर मेरो केसमा चाहिँ जब मलाई लाग्छ त्यो कुरा व्यक्त गर्छु, मेरो भावना नै हो।
भनेपछि साहित्य एउटा भावना हो।
हजुर हजुर हजुर, लेखकहरूले मलाई नरिसाउनु होला होइन, त्यो भाषा, यसको भाषा ठुलै छ, तर मेरो केसमा चाहिँ भनिरहेको छु। हो,
So short and sweet answer.
एउटा अभिव्यक्त होइन गर्ने। हजुर
हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ।
हजुर।
सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
सायद धेरै कुरा आयो होला होइन, म चाहिँ भन्नभन्दा पनि होइन यसरी कामै गर्ने होइन, कामै गर्ने अनि रुचाउँछु, अनि यही हो, यही फिल्डमा लागिरहेको छु। अब कहाँसम्म पुगिन्छ मेरो पहिलो कदम हो भन्छु होइन। अघि हजुरले भन्नुहुन्थ्यो उच्च उच्च भन्नुभयो नि, त्यो उच्च स्थानमा चाहिँ आइसकेको छैन होइन, मेरो यो अभ्यास नै हो। सो गरिरहेको छु, तर यति चाहिँ भन्छु, त्यो एउटा सपना देखिन्छ अनि त्यो पुरा हुँदैन, त्यहाँ चाहिँ अड्किने होइन कि, त्यसको अप्सनल अभ्यास गर्दै गयो भने अरू कुराहरू अप्सनल कुराहरू हुन्छ होइन। अनि मलाई एकजना दाइले भन्नुहुन्थ्यो कि काठमाडौँ आएपछि अनि दुईवटा डुङ्गामा खुट्टा हाल्नु हुँदैन भन्नुहुन्थ्यो क्या होइन, दुईतिर हाल्नु हुँदैन दुर्घटना हुन्छ भन्छ, तर म भन्छु हाल्नुहोस् भन्छु क्या होइन। हाम्रोमा त्यो सबै चिजहरू हुन्छ, एउटामा मात्रै फोकस हुनु त पर्छ होइन, तर ए हुनुपर्छ गर्दै जाँदाखेरि सबैमा गर्ने हो क्या, आफूलाई लागेको कुरा गर्ने हो, त्यो एक्सप्लोर भएपछि नै थाहा हुन्छ होइन। मलाई एउटा गर्नु मन छ कि अर्को नलाग्ने भन्ने होइन नि त, मलाई नाच्न पनि मन लाग्छ, मलाई गाउन पनि मन लाग्छ कि, तर व्यावसायिक रूपमा जाने नजाने कुन हो भनेर चाहिँ रोज्नु पऱ्यो होइन। तर सबै कुरा हुन्छ के, त्यो कुरा चाहिँ एक्सप्लोर गर्नुहोस् भन्छु कि म चाहिँ आफू पनि म त्यही गर्छु होइन, त्यही अभ्यासमा छु। कति कुरा चाहिँ अब हरेक कुराले बाध्छ, तर त्यो बाधी नराख्नु भन्छु होइन। अनि आफूलाई मन लागेको कुरामा चाहिँ गर्ने, एउटा भएन भने अर्को, त्यो मेरो कथामा पनि त्यही गरेको, उहाँहरूको के भन्छ गरिराखेको कामहरूमा होइन एउटा प्रकृतिले गर्दाखेरि स्टप भयो, उहाँहरू स्टप भएर बसेन नि त, बसेको भए के हुन्थ्यो होइन, उहाँहरूले त अर्को अप्सनल खोज्नु भयो नि त होइन, के गर्ने भन्ने। त्यही भएर पनि मलाई त्यो यही कुरा आफूलाई पनि त्यही लाग्छ, केही कुरा खोज्ने नै हो, गर्ने नै हो, हामी निरन्तर अगाडि बढ्ने हो, राम्रो नराम्रो भन्ने कुरा आउँदै गर्छ, तर मन लागेर चाहिँ गर्नुपर्छ भन्छु, यति नै हो।
हुन्छ इनुमा म्याम, हाम्रो यो इन्भिटेसनलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो होइन, यति मिठो मिठो कुरा गर्नुभयो, साथै ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गर्नुभयो भयो।
हजुर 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 हजुर,
हामी एकदमै आभारी छौँ हजुरलाई, हृदयदेखि नै धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्टोरी टेलर इनुमा राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।